विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। कार्यक्रममा पालो भएको छ तपाईँको समस्याको समाधानतर्फ जाने। डाक्टर साहब, म समस्यातिर जान चाहन्छु। यो फोनबाट धेरै जस्तो हामीलाई फोनबाट समस्या टिपाउने गर्नुभएको छ केशव श्रेष्ठ हेटौँडाबाट। गुरु, तपाईँले मेरो दाईको घरमा वास्तु पूजा गरेर तामाको तार राखेपछि एकदमै राम्रो भयो। मेरो घरमा र ससुराली घरमा अशान्त भएको कारणले गर्दा यस्तै वास्तु पूजा गर्न के गर्नुपर्छ भनेर भन्नुभएको थियो। अब उहाँले आफ्नोमा कसरी गर्नुभयो त्यो पनि हुनसक्छ डाक्टर साहबले।
होइन, अब यस्तो हो, यो चाहिँ नि सुरुमा त हामी त्यो पहिला भिजिट गर्छौँ होइन, त्यो कस्तो खालको ठाउँ हो, घर कस्तो किसिमले बनावट कसरी बनेको छ होइन, त्यो सबै कुराहरू हेरिसकेपछि मात्रै अनि त्यो वास्तुदोष निवारक यन्त्रहरू राख्ने, जस्तो तपाईँको क्रिस्टल पेन्सिलहरू, क्रिस्टल बल्ब, अनि क्रिस्टल पिरामिड यन्त्र होइन, त्यसपछि क्रिस्टलको कछुवाहरू, अनि त्यसपछि विभिन्न यन्त्रहरू, वास्तुदोष निवारक यन्त्रहरू राखेर मतलब हामी चाहिँ नि एक किसिमको त्यो बाउन्ड्रीलाई क्याच गर्छौँ भनौँ न, पुरै तामाको तार राखेर होइन। अनि त्यो राखिसकेपछि त्यो एक्टिभ भयो कि भएन भन्ने कुरो चाहिँ अब त्यो राखिसकेपछि अनि आफूले अनुभूति गर्ने कुरा हो। तर अब विशेष गरेर त्यस्तो छ भने त्यो पूजा चाहिँ त्यसरी गर्ने हो र त्यो माटो हेरेर पनि पत्ता लगाउन सकिन्छ। र अधिकांश चाहिँ नि अब अहिले केही समयपछि म मेरो फेरि हेटौँडा दुई तिनवटामा हामीले गरी पनि सकेका छौँ। अब 2-3 दिनपछि फेरि हेटौँडामा जाने सोचमा छु होइन। अब त्यो गएको बेला चाहिँ नि उहाँले यदि सम्पर्क गर्नुभयो भने उहाँको पनि हेरेर त्यो गर्नुपर्छ भने गरौँला नि।
हजुर, उहाँले चाहिँ डाक्टर साहबसँग सम्पर्क गरेर यो समाधान गरिसक्नु भएको कुरा बताउनु भएको छ होइन, हामीलाई टिपाउनु भएको रहेछ।
उहाँको एकजना मान्छेको होइन, हामीले अहिलेसम्म हेटौँडामा 3टा घर गरेका छौँ होइन। अब चौघडामा हामी एउटा घर गर्दैछौँ फेरि तुरुन्तै भनौँ न 1-2 दिनभित्र होइन।
यो तामाको तारको पद्धति के हुन्छ? यो चाहिँ के अब अशान्ति भएको कारणले राख्दैमा हुन्छ, शान्ति हुन्छ कि कस्तो खालको कुरा हुन्छ?
अब होइन यस्तो त्यो चाहिँ नि तपाईँको जस्तो अशान्ति भन्दाखेरि पनि अब त्यो मैले अघि नै भने नि उहाँको घर कस्तो छ, जस्तो हामी त्यो क्रिस्टल पेन्सिलहरू जुन टर्मिटर हो त्यो चाहिँ हामी 15वटा राख्छौँ कि, जुन पिरामिड श्रीयन्त्रकै आकारमा राख्छौँ। पहिला 5वटा राख्छौँ, त्यसपछि 4वटा राख्छौँ होइन, अनि त्यसपछि 3टा राख्छौँ, अनि 2टा राख्छौँ गरेर जम्मा 15वटा पुऱ्याउँछौँ कि हामी है। पहिला 5 4 3 2 1 गरेर ठ्याक्कै पिरामिड आकारमा चाहिँ हामी गेटमा त्यो ब्लकेज गर्छौँ होइन। अब जस्तै त्यो कम्पाउन्ड भएको घर छ कि छैन त्यो कुराहरू चाहिँ अब महत्त्वपूर्ण हुन्छ कि त्यो राख्नको लागि।
त्यो जुन क्रिस्टल यन्त्रहरू राख्दाखेरि त्यसको त्यो जुन अगाडिको पद्धति चाहिँ के हुन्छ, प्रोसेस के हुन्छ?
अगाडिको पद्धति चाहिँ तपाईँको क्रिस्टल बल्बहरूलाई अब क्रिस्टलहरूलाई चाहिँ रिचार्ज गर्नुपर्छ होइन, तामाको तार पनि जब गर्नुपर्छ, त्यत्तिकै लगेर अन्धाधुन्द राखेर चाहिँ हुँदैन
भनेपछि रिचार्ज गर्ने भनेको चाहिँ के हो? त्यो इलेक्ट्रिक रिचार्ज हो अथवा बल्बको रिचार्ज हो?
होइन। अब रिचार्ज गर्ने एउटा रिचार्ज भन्दाखेरि पनि तपाईँको सूर्यबाट छुट्टै हुन्छ, नुनबाट छुट्टै हुन्छ होइन, जब गर्ने छुट्टै हुन्छ, त्यो क्रिस्टल जुन जब गर्ने पद्धति चाहिँ छुट्टै हुन्छ कि त्यो। अनि त्यो जब गरिसकेपछि त्यसलाई एकदम चिसो बनाएर राख्नुपर्छ फेरि 24 घन्टा।
हजुर,
त्यो जबसम्म हामीले फिट गर्दैनौँ राख्दैनौँ तबसम्म चाहिँ त्यो आइस जस्तै बनाएर राख्नुपर्छ
अशान्ति भयो भने यस्तो गर्ने हो कि के हो?
होइन। अब तपाईँको अशान्ति भन्दाखेरि पनि अब घरमा धेरै अशुभ भयो, घरमा धेरै बिरामीहरू भयो होइन, घरमा अब धेरै कुराहरू अकाल मृत्युहरू भयो, नसोचेको घटनाहरू घट्यो भने पक्कै त्यो घरको वास्तु या कुनै न कुनै चिजले त दुःखै दिएको हुन्छ नि त। अहिले दुःखै दिएको कारणले गर्दाखेरि हो होइन। अब पहिला पहिला चाहिँ यस्तो वास्तु भन्ने कुरा चाहिँ थिएन। वास्तविक पहिलाको नहुँदाखेरि पनि त्यतिखेरका हाम्रो पुर्खाहरूले त्यो अधिकांश पुराना घरहरू वास्तु सम्बन्धी नै मिल्या घरहरू बनाउँदो रहेछन् होइन। त्यो चाहिँ हामीले अहिले आएर प्रमाणित पनि गर्न सकिन्छ धेरैवटा कुराहरू होइन।
यो तामाको तार वरिपरि घेर्ने भनेको चाहिँ त्यो जस्तो रामले वनवास जाँदाखेरि जुन लक्ष्मण रेखा जस्तो बनाउनु भएको जस्तै हो कि के हो डाक्टर साहब?
होइन, अब यस्तो लक्ष्मण रेखा भन्दाखेरि पनि यदि हामीले त्यो क्रिस्टलहरू विधिवत रूपमा राख्यौँ, वास्तुदोष निवारक यन्त्र राख्यौँ र तामाको तार राख्यौँ भने त्यहाँ कुनै पनि अदृश्य शक्तिको प्रवेश चाहिँ नै हुँदैन।
यसमा के छिर्दैन होला?
त्यो नहोस् भनेकै राखेको होइन।
एक किसिमको अदृश्य शक्तिको लागि चाहिँ लक्ष्मण रेखा नै हो त्यो।
त्यो लक्ष्मण रेखा मात्र होइन कि त्यो महारेखा हो। त्यसरी बुझ्नुपर्छ,
भनेपछि नकारात्मक शक्ति त्यो रेखाबाट छिर्न सक्दैन।
छिर्न सक्दैन। र अरू कुनै त्यस्तो वास्तु दोष छ भने पनि त्यो आफै जान्छ कि
केही गल्ती गर्यो भने चाहिँ छिर्न सक्ने अवस्था हुनसक्छ, जस्तो सीताले गल्ती गरे जस्तै गरेर।
हुँदैन। हुँदैन त्यो होइन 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 त्यो गल्ती भन्ने हुँदैन। तामा तार त तपाईँको 10 वर्ष 20 वर्ष 25 वर्ष छ, त्यो काट्यो भने मात्रै छिन्ने हो, नकाटुन्जेलसम्म लाइफ ग्यारेन्टी हो नि। तामाको तार त त्यस्तो ख्या पर्ने टुक्रिने भन्ने हुँदैन नि,
भनेपछि ठ्याक्कै भन्दाखेरि तामाको तार राख्नु भनेको नकारात्मक शक्तिको प्रवेश नदिनु नै हो।
प्रवेशको नदिनु हो र त्यो एउटा शुभ होस् भनेर गर्ने हो, त्यसको एउटा छुट्टै पद्धति हुन्छ।
यदि त्यो जुन एरियाभित्र भित्र चाहिँ कुनै नागहरू कुनै त्यस्तो छ भने त्यसलाई कसरी के गर्ने?
होइन त्यो बाहिर जान्छ, सबै बाहिर निकाल्ने हो, मेरो आफ्नो पद्धति त्यो हो, बाहिर निकाल्ने।
त्यो पद्धति अनुसार त्यसलाई बाहिर निकालेर हामी घेरेर सेफ्टी हुन सक्छ।
त्यो चाहिँ नि सेफ्टी हुन्छ र त्यो सुरक्षित मानिन्छ भनेर त्यो ठाउँ चाहिँ नि।
हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। केशव श्रेष्ठ हेटौँडाबाट हामीलाई यो फोनबाट टिपाउनु भएको समस्या थियो। उहाँले आफैले पनि भोगिसक्नु भएको छ, तर उहाँले आफन्तको लागि भन्नुभएको राख्नु भएको थियो यो समस्या भने डाक्टर साहबले जानकारी गराइसक्नु भएको छ कि अब 2-3 दिनमा फिक्स भइसकेको छैन। डाक्टर साहब के छ?
फिक्स जे म 2-3 दिनभित्र जान्छु, तर यही दिन भने चाहिँ फिक्स भएको छैन, तर जानु चाहिँ जान्छु।
हजुर, हेटौँडावासीको लागि यो जानकारी हुन सक्छ कि डाक्टर साहब त्यहाँ हेटौँडामा 2-3 दिनभित्रमा आउनुहुनेछ। यदि तपाईँको पनि केही समस्या छ भने हेटौँडामा आएको बेलामा तपाईँलाई सजिलो हुन सक्छ। मैले यति जानकारी गराएँ कि तपाईँलाई त्यस्तोमा अझ कन्फ्युज लाग्छ, अझ बढी तपाईँ जान्न चाहनुहुन्छ भने 55 44 394 मा फोन गरेर तपाईँ जानकारी लिन सक्नुहुनेछ डाक्टर साहबको बारेमा। र हेटौँडाको, विशेष गरी हेटौँडाको दर्शकका लागि यो खुसीको कुरा पनि हुन सक्छ। मैले अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। भक्तपुर अम्बिका गुरुङ, मेरो एक छोरा एक छोरी छन्, तर मेरो श्रीमानले 1 वर्ष जति हुन लाग्यो कुनै विवाह गरेर छोडेको केटीसँग लागेपछि हाम्रो बिचल्ली भयो भनेर भन्नुभएको छ। अब यो बिचल्ली भइसकेपछि बिचल्ली नहुनका लागि के गर्ने होला भन्ने चाहिँ मैले थपेँ।
होइन, अब यस्तो हो, यो तपाईँको बिचल्ली नहुनको लागि भन्दाखेरि नि एक त अब अहिले समाजमा यो एउटा विकृतिको रूपमा, यो एउटा अपराधको रूपमा नै प्रवेश गरे जस्तो लाग्छ मलाई होइन, जुन कुराहरू भइरहेको छ अहिले। त्योदेखि बाहेक पनि के हो भने अब कतिपयले त्यस्तो गर्दाखेरि पनि आफ्नो परिवारहरू नबिगारिकन होइन, एउटा संरचनाभित्र रहेर, एउटा संस्कारभित्र रहेर गर्छन् भने कतिले संस्कार बाहिर गएर गर्छन् त्यो कुराहरू। तर अब त्यसलाई ठ्याक्कै तन्त्रबाट के गर्ने भन्दाखेरि पनि उहाँले त्यो पद्धति चाहनुहुन्छ भने उहाँको श्रीमानको फोटो है, अनि जो केटी उहाँको श्रीमानसँग लाग्नु भएको छ उहाँको फोटो ल्याउनु भयो भने त्यसको केही समाधान, केही निराकरण गर्न सक्ने कुराहरू हुन्छन्। त्यो पद्धतिमा जानुपर्छ।
भनेपछि यसले कुसङ्गत हटाउँछ डाक्टर साहबको भनाइअनुसार। यदि सङ्गत छ भने त्यो सङ्गत छुटाउन सकिन्छ तन्त्र पद्धतिले गर्दाखेरि।
होइन, तन्त्रले केही गर्न सक्छ होइन, कुनै पनि यस्तो ग्यारेन्टी हुन्छ कि त्यो गर्नै सकिन्छ भन्ने कुरा होइन, तर पहल गर्ने हो, प्रयास गर्ने हो, हुन सक्छ।
हजुर, जस्तो एउटा कसैको छोराछोरी, हामीले अघिल्लो कार्यक्रममा नै कुरा गरेका थियौँ कि मेरो छोरा चाहिँ बिग्रियो, छोरी बिग्रियो, दुर्व्यसनीमा लाग्यो भन्दाखेरि सङ्गतको कारणले त्यो भएको हुनसक्छ। सङ्गत छुटाउनका लागि पनि त्यस्तो गर्न सकिन्छ डाक्टर साहब?
अब सङ्गत छुटाउनलाई त्यस्तो हुन्छ, पहिला सुरुमा हेर्नुहोस्, तपाईँको पिठोको जुन हामी आकार हुन्छ नि, पिठो मुछ्छौँ नि, जब गिलो हुन्छ, हिलो भनौँ न या पिठो भनौँ, त्यसको आकार जो पिठो छँदाखेरि जस्तो आकार पनि दिन सक्छौँ होइन। जब त्यो ढुङ्गा र फलामको ढिक्को जो बन्छ नि, त्यसलाई आकार दिनलाई धेरै मिहिनेत गर्नुपर्छ होइन। त्यसकारण यो सङ्गत बेसङ्गत भन्ने कुरा चाहिँ नि आफ्नो बच्चाहरू कसरी हुर्किन्छन्, कसरी जान्छन् भन्ने कुरो आफ्नो गार्जेनले सोच्नुपर्ने कुरा हो हेर्नुहोस् होइन। त्यसकारण बिग्रिसकेपछि सुधार्न त धेरै मिहिनेत गर्नुपर्छ। अहिले पनि म कहाँ लगभग केही नभए पनि 8-10 जना जति मैले यो तपाईँको भदौ के अरे साउनदेखि यो भदौसम्म चाहिँ नि असोजको बिचसम्म 10-12 जना जति चाहिँ नि त्यस्ता कुलतमा लागेका बच्चाहरूमध्ये 6-8 जनालाई मैले सुधारेँ पनि है। अब एक दुईजना यस्तै यस्तै केसबाट होइन, पद्धति चाहिँ नि यस्तै खालको थियो।
लगभग यस्तै यस्तै खालको पद्धतिबाट, पद्धति चाहिँ यस्तै यस्तै खालको
अनि कतिजना 2-3 जनालाई सुधार्न पनि सकेन, किनभने त्यो लास्ट स्टेजमा गइसकेको हुन्छ। त्यो तपाईँको मेडिसिन ट्रिटमेन्टले पनि नसुन्ने, काउन्सिलिङ गर्दा पनि नसक्ने, तपाईँको सुधार केन्द्रमा राखेर पनि नसक्ने कुराहरू पनि थुप्रो हुन्छन् कि।
भनेपछि लास्टमा तन्त्रले पनि त्यसमा
त्यसले गर्दाखेरि तन्त्रले पनि कहिलेकाहीँ फेल खान सक्छ। किन फेल खान सक्छ भने ग्रहको पोजिसनहरू सबै बिग्रिसकेका हुन्छ होइन, अनि एउटा सुधार्यो अर्को बिग्रिन्छ, अर्को सुधार्यो अर्को बिग्रिन्छ। त्यसकारण के भने जुनसुकै कुरा पनि समय अनुकूल भयो भने नै गर्न सक्ने हो होइन।
भनेपछि तन्त्रको जुन उपचार पद्धति पनि स्टेप स्टेप छ। जस्तो क्यान्सरको स्टेप भन्छ, कुनै रोगको स्टेप भन्छ, यो पनि एउटा स्टेपमा मात्रै काम गर्छ तन्त्रले।
होइन, अब हामी त हेर्नुहोस् जुन स्टेप भए पनि मेरो तन्त्रमा चाहिँ विशेष गरेर म रुद्राक्ष नै चलाउँछु है। चाहे जुनसुकै रोग होस्, जुनसुकै समस्या होस्, म रुद्राक्ष नै प्रयोग गर्छु सबसे बडा धेरै। किन त्यसमा गौरीशङ्कर रुद्राक्ष भयो होइन, त्यसपछि 13 मुखे भयो, 14 मुखे भयो, 3 मुखे भयो, 6 मुखे भयो, रुद्राक्ष नै चलाउने। मैले अधिकांश अहिलेसम्मको पिरियडमा अरू पत्थर सत्थर भन्दाखेरि पनि म रुद्राक्ष नै चलाउँछु। मलाई एकदमै शक्तिवान र एकदम शक्तिको प्रतीकको रूपमा चाहिँ मैले रुद्राक्षलाई नै लिन्छु।
हजुर, जस्तो साधारण फुकफाक गर्ने चाहिँ के हुनसक्छ त्यो?
अब यस्तो हुन्छ, तन्त्रका विभिन्न विधाहरू हुन्छन् होइन, त्यो त अब कस्तो समस्या आउँछ त्यो अनुसार ट्रिट गर्ने हो होइन। अब टेलिभिजनमा अब हामीले अहिले कार्यक्रममा म यही पद्धति अपनाउँछु भन्ने कुरा होइन। अब मेरो नजरमा कस्तो बिरामी आउँछन् होइन, कस्तो बिरामी आउँछन् त्यसमा त मेडिटेसनहरू हुन्छ होइन।
त्यो पनि हुनसक्छ भन्ने एउटा माध्यम छ।
अब तपाईँको हामीले भन्दाखेरि सरस्वती गाउँघरतिर धामी झाँक्री भन्छन्, त्यो एउटा के भने श्वास प्रश्वासबाट निक्लिने पनि एउटा शक्ति हुन्छ कि, जुन हामी मन्त्र शुद्ध तरिकाले उच्चारण गर्छौँ, त्यो उच्चारण गरेको मन्त्रले पनि एकचोटि मतलब हामी फुक्ने भन्छौँ नि होइन, त्यो फु गर्दाखेरि पनि धेरै किसिमका पोजिटिभ इनर्जी जान्छ, जुन नेगेटिभ कुराहरूलाई हटाउन सकिन्छ। जस्तो शक्ति त हाम्रो शरीरमा छ नै। जस्तो हामी गाउँघरतिर, गाउँ अहिले पो ग्यासको कुरा आयो होइन, गाउँघरतिर पहिला पहिला चुलो बाल्ने, चुलामा उ गर्ने अनि लोरी हुन्छ नि बाँसको होइन, फु गर्दाखेरि आगो निभ्या पनि बल्थ्यो नि त होइन। उदाहरण के, किनभने हामीसँग त्यो आगो फुक्ने चाहिने एउटा त्यो सासबाट त्यो आगोलाई बाल्न सकिन्छ भने त्यस्ता हरेक कुराहरू तेजहरू फाल्न सक्छौँ हाम्रो, मतलब हामीले फुकेर भनौँ न। त्यस कारण त्यसरी बुझ्दाखेरि सजिलो होला।
फुको त्यो पावर शक्ति
होइन, पावर चाहिँ त्यस्तो पोजिटिभ इनर्जी चाहिँ त्यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि के भनेदेखि अब कस्तो केस आउँछ त्यो अनुसारको ट्रिटमेन्ट गर्ने भने।
हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा तपाईँ पनि तन्त्र मार्फत समस्या समाधान चाहनुहुन्छ अथवा तन्त्र सम्बन्धी समस्याको समाधान चाहनुहुन्छ भने तपाईँले कार्यक्रम तन्त्र विज्ञानमा एसएमएस गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले टेलिभिजनको स्क्रिनमा लगातार दिइरहेका छौँ भने सिधै फोन मार्फत पनि तपाईँले हामीलाई तपाईँको समस्या अथवा जिज्ञासा टिपाउन सक्नुहुनेछ। त्यसको लागि 55 44 394 मा फोन गर्न सक्नुहुनेछ भने इमेल पनि गर्न सक्नुहुनेछ omgyanshala@gmail.com मा। र तपाईँले डाक्टर साहबसँग प्रत्यक्ष भेटेर पनि आफ्नो समस्या समाधान अथवा जिज्ञासा मेट्न सक्नुहुनेछ। त्यसको लागि 55 44 394 मै फोन गरेर समय लिन सक्नुहुनेछ। यति जानकारी गराउँदै म अर्को समस्या नै भनौँ डाक्टर साहब, यो जिज्ञासा जस्तो छ, फोन मार्फत छ यो पनि, काठमाडौँबाट सरू खनाल भनेर भन्नुभएको छ। गुरु, तपाईँको केही समय अगाडि तन्त्र विज्ञान कार्यक्रममा कमलाक्षी रुद्राक्ष देखाउनु भएको थियो। त्यो रुद्राक्ष लक्ष्मी पूजाको लागि मलाई पूजा गर्न मन लागेको छ। नजिकै छ लक्ष्मी पूजा। कमलाक्षी रुद्राक्ष बारे जानकारी गराइदिनुहोस् भनेर भन्नुभएको छ।
अब यो चाहिँ नि तपाईँको के छ भने जुन यो लक्ष्मी पूजाको लागि नै मैले यसलाई अलिकति केन्द्रित गराएको छु होइन। यो कमलाक्षी रुद्राक्ष चाहिँ नि सँगै जस्तो हामीले यो कुबेर यन्त्र जुन छ होइन, यो कुबेर यन्त्र पनि हामीले जस्तो लक्ष्मी पूजाको लागि मैले तयार गर्दैछु। जस्तो यो तपाईँको जुन यो कमलाक्षी रुद्राक्ष हो, यो पनि प्रयोग हामीले लक्ष्मी पूजाको लागि विशेष अनुष्ठान गर्दैछु होइन। यो हामी धेरैजनालाई चाहिँ नि दिँदैनौँ, अलिक कम मान्छेलाई मात्रै हामीले यो वितरण गर्छौँ। जस्तो यसको लागि चाहिँ नि तपाईँको कुबेर लक्ष्मी यन्त्र भयो, अनि कमलाक्षी रुद्राक्ष भयो होइन। लक्ष्मी पूजा गर्दाखेरि जस्तो कौडा भयो, शङ्ख भयो, एकाक्षी नरिवल भयो, अनि तपाईँको लक्ष्मी या गणेशको चाहिँ नि त्यो के भन्छ, तपाईँको चाहिँ नि लक्ष्मी गणेशको जुन मूर्ति कुँदेको हुन्छ चाँदीको या सुनमा, अब हुनेले त सुनमा गर्छन्, नहुनेले चाँदीमा या आफूले कसैले कागजमा होइन, त्यो जे गरे पनि लक्ष्मी पूजा गर्दाखेरि यो कमलाक्षी रुद्राक्ष राखेर यदि लक्ष्मी पूजा गरियो भने यो धनधान्यको एउटा प्रतीक पनि हो, यो दुर्लभ चिज हो है। अब यो के छ भने नेपालमा कमलको फुल चाहिँ नि राखेर लक्ष्मी पूजा गर्छन्, अनि त्यसको सट्टा चाहिँ नि यो कमलाक्षी रुद्राक्ष हो। खास सबै लक्ष्मी पूजा गर्दा कमलको फुल राख्छन् होइन, यो कमलाक्षी भनेको कमलको फुल जस्तै नै छ है। यसको ठुलो महत्त्व छ, यसको महिमा छ। तर यो चाहिँ के भने मैले यो धेरै अगाडिदेखि होइन, अहिले 2-3 वर्षदेखि चाहिँ नि कम मान्छेलाई मात्रै दिएको छु। यो वर्ष चाहिँ नि करिब करिब होइन पाउँदैन, यो पाउँदैन, त्यस्तो जहाँ पाए त्यहाँ कहाँ पाउँछ।
यो बजारमा साधारणतया बजारमा किन्न
यो दुर्लभ चिज हो कमलाक्षी रुद्राक्ष भनेको पनि। जस्तो तपाईँले 3 मुखे 4 मुखे रुद्राक्ष जहाँ पनि पाउनुहुन्छ, 13-14 मुखे रुद्राक्ष हतपति पाउनुहुन्न नि, त्यस्तै चिज हो यो पनि होइन।
हजुर।
अनि अब यो सँगसँगै एउटा चाहिँ आफूले के गर्नु, मेहनत के गर्नुपर्छ भने जस्तो यो कमलाक्षी रुद्राक्ष राखेर यदि पूजा गर्ने हो भने चाहिँ तपाईँले बेसार है एउटा कुमकुम बनाउने, जस्तो अबिर भन्छौँ नि, अबिर केसरी भने जस्तै यो कुमकुम बनाउने कसरी मैले एउटा पद्धति सिकाइदिन्छु, जसले यो कमलाक्षी रुद्राक्ष लिएर जानुहुन्छ मसँग, उहाँहरूलाई चाहिँ नि त्यो बेसार भयो, बेसार भएपछि त्यो खानी चूर्ण हुन्छ नि, बेसार र खानी चूर्ण चाहिँ नि तपाईँको मिक्स गरेर त्यसलाई एकदम मोलिसकेपछि त्यो रातो हुन्छ, अबिर जस्तै हुन्छ है। अनि त्यसमा चाहिँ नि त्यो एकदमै फिटिसकेपछि त्यो नरिवलको तेल चाहिँ 3-4 थोपा हालिसकेपछि त्यो अर्कै किसिमको कलर हुन्छ। अनि त्यसको टिका लाउँदा लक्ष्मी पूजा गर्दा एकदम शुभ हुन्छ, एकदमै राम्रो हुन्छ। अरू बेला पनि भगवान्लाई त्यो मतलब जुन कुमकुम हामीले घरमा तयार गर्छौँ चूर्ण राखेर जुन चाहिँ नि बनाउँछौँ नि, त्यसले पूजा गर्दाखेरि असाध्यै राम्रो हुन्छ त्यो एकदमै, किनभने त्यसमा केमिकल मिसिएको हुँदैन, विशुद्ध बेसारको बन्छ क्या त्यो। त्यो बनाएर यदि प्रयोग गर्ने हो भने जस्तो बच्चाहरूलाई पनि टिका लगाइदियो भने भूत प्रेत लाग्दैन है। अनि बेलुका हिँड्दाखेरि पनि त्यसको टिका लगायो भने साँच्ची नै भूत प्रेत चाहिँ लाग्दैन। बेसारमा त्यस्तो एउटा पोजिटिभ इनर्जी हुन्छ।
भनेपछि बेसार सिधै लगाउँदाखेरि पनि त्यसको के हुन्छ?
होइन, अब त्यसरी लगाउँदाखेरि चाहिँ नि खासै त्यो चाहिँ नि पहेँलै चाहिँ नि त लाएर हिँड्न अलि मिल्दैन होइन। त्यो चाहिँ किन बेसार चाहिँ हामीले मन्सिने बेलामा प्रयोग गर्छौँ होइन। हुन त घरमा अब तरकारीको लागि पनि प्रयोग हुन्छ, खोकी आयो रुगा खोकीको लागि पनि बेसार राखेर दुधमा राखेर पनि खान सक्छौँ हामी। त्योदेखि बाहेक चाहिँ तपाईँले त्यो कुमकुम बनाएर यदि प्रयोग गर्यो भने चाहिँ त्यो असाध्यै राम्रो हुन्छ।
त्यसमा कुनै पद्धति मन्त्र केहीको आवश्यकता छैन?
होइन, केहीको आवश्यकता छैन। तपाईँ बेसारमा मैले भने त्यो चूर्ण राख्ने, जुन पान बनाउने ठाउँमा पाउँछ नि सेतो चूर्ण, त्यो र इक्वल इक्वल, जस्तो तपाईँको एक गिलास बेसार राख्यो भने एक गिलासै चूर्ण राख्नुपर्छ। अनि एकदमै फिट्ने, त्यसलाई फिट्ने कुनै दिन अब लेदो होइन, त्यो खाली सुक्खा नै यसरी फिट्ने कि त्यो बेसार र चाहिने उ गरेर फिट्ने।
लेदो बनाउने। हजुर हजुर।
त्यो फिटिसकेपछि रातो हुन्छ, त्यो रातो भइसकेपछि नरिवलको तेल हाल्ने कि धेरै होइन, थोरै 20-50 थोपा जति हालेर अनि मोल्ने, त्यो एकदमै राम्रो हुन्छ। टिका लगाउँदाखेरि एकदमै एकदमै राम्रो हुन्छ, एकदम शुभ पनि हुन्छ त्यो।
टिका बनाउने त्यसलाई। भनेपछि यदि कोही कुनै बेलामा मसानको अथवा त्यस्तै ठाउँबाट हिँड्नु छ भने चाहिँ त्यो लगाउने।
राति हिँड्नु छ भने त्यो घरमा बनाएर लगाउन सकिन्छ, एकदमै राम्रो।
हाम्रो कार्यक्रममा धेरै त्यस्तो समस्याहरू आएका छन्। म मसानको बाटो भएर हिँड्नुपर्छ 12 बजे कि के
यो आफैले घरमा बनाएर पूजा पनि गर्न सक्नुहुन्छ। जस्तो अहिलेको अबिर केसरी पहिला जस्तो छैन होइन, अहिले त पुरा माटो मिसाएको, बालुवा मिसाएको होइन, एकदमै रङ मिसाएको पाउँछ। तर घरमा आफैले यो कुमकुम तयार गरेर, अबिर तयार गरेर घरमा भगवान्लाई पूजा गर्ने भने भगवान् एकदम खुसी हुनुहुन्छ,
भनेपछि त पूजा गर्ने साधन पनि भयो।
साधन पनि भयो, त्यो एकदमै राम्रो।
हजुर हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ कि तपाईँले अघिल्लो कार्यक्रममा धेरै यो तन्त्रको समस्या नै नपर्नका लागि अथवा लगान भनेर भनिन्छ, यस्तो नहुनका लागि मसानको बाटो हिँड्नु पर्यो भने कुनै नकारात्मक शक्तिले नछोस्, के गर्ने भनेर जस्तो खालको प्रश्न पठाउनु भएको थियो। त्यसको लागि बेसारको कुमकुमको कुरा डाक्टर साहबले गर्नुभएको छ, यो पनि एउटा साधन हुन सक्छ भनेर भन्नुभएको छ। म अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। गीता शिवाकोटी धरानबाट, गुरु मेरो आमालाई जिउ काम्ने रोग भएको 3 वर्ष भयो, विभिन्न अस्पतालमा देखाइसके तर केही सिप लागेन, तर धामी झाँक्रीलाई देखाउँदा ठिक भएको छ। धामीले चाहिँ 6 महिना एउटा कालो बोको र 7,000 रुपियाँ दिनुपर्छ भनेर दिने गरेको छु र पैसा र बोका दिन नमिल्ने गर्न सकिँदैन भनेर सोध्नु भएको छ। डाक्टर साहब, यो बोकाको कुरा पनि आयो। धेरै जस्तो हाम्रो समाजमा तन्त्रलाई त्यो बोका, कालो कुखुरा यस्तो यस्तो कुरासँग धेरै जोड्ने गरेको छ। यो साँच्चीकै दिनै पर्छ कि पर्दैन?
होइन, अब साँच्चीकै भन्दाखेरि पनि अब बोका दिने भन्ने कुरा चाहिँ नि अब त्यो कति हदसम्मको कुरा हो, जसले भने उहाँलाई थाहा होला है। मलाई एउटा के लाग्छ भने नि, म यो कुरामा अलिकति अनभिज्ञता प्रकट गर्ने भन्दाखेरि पनि म यो खुलेरै पनि गफ गर्न मन लाग्छ यो कुरामा। मलाई के लाग्छ भने यो भन्न पनि लाज लाग्ने, सुन्दा हाँसो लाग्ने होइन, कुरा गर्दा दुःख लाग्ने क्या अब होइन।
अब साँच्चीकै के हो डाक्टर साहब, यो तन्त्रलाई बुझ्दाखेरि ठ्याक्कै कालो बोको, कालो कुखुरा यस्तो यस्तो सुनिन्छ।
होइन होइन, मैले भने नि तब अघि नै मैले तपाईँलाई भने होइन, मैले भने नि भन्नलाई चाहिँ नि लाज लाग्छ हेर्नुहोस्, सुन्दा हाँसो लाग्छ होइन, अनि कुरा गर्दा दुःख लाग्छ क्या वास्तविक गर्ने हो भने यो यस्ता घटनाहरूमा। मलाई के लाग्छ भने तपाईँको नेपालमा चाहिँ नि अलिकति यो धर्मसँग पनि जोड्नुपर्छ जस्तो लाग्छ हामीले होइन, यो तन्त्र विज्ञानमा तन्त्रलाई। अनि नेपालमा चाहिँ नि हामी सनातन जुन हामी हिन्दू भन्छौँ, सनातन धर्मावलम्बीहरू 85 देखि 95% भनेर जहिले पनि हामी एकदम खुलेर कुरा गर्छौँ क्या। अनि हाम्रै देशमा वेदको निर्माण भएको, वेदव्यास हाम्रै देशमा छन्, प्राचीन र लिच्छवी ग्रन्थहरू हाम्रै उसमा छन् होइन, गीता भागवत हाम्रै उसमा छन्। अनि यत्रो चाहिँ नि तपाईँको 91, 95देखि 91देखि 95सम्म हामी सनातन हिन्दू धर्मावलम्बी छौँ भनेर हामी घमण्ड चाहिँ नि गर्छौँ। शास्त्रको ज्ञान चाहिँ नि रत्तिभर पनि छैन क्या।
खोजी गरेन, आफ्नो भित्रको तर्फ खोजी गरेन
होइन होइन, खोजी गरेन होइन, छँदै छैन क्या। पुराण सुन्छौँ, एक कानले सुन्छौँ अर्को कानले उडाइदिन्छौँ, सप्ताह सुन्छौँ एउटा कानले सुन्छौँ, तर एक लाइन पनि होइन होइन भन्ने मान्छे होइन।
भन्ने मान्छे नै त्यस्तो हो कि?
त्यो कुरामा ज्ञान हुनु पर्यो नि। मैले भन्नु खोजेँ यदि हामीलाई त्यस्तो किसिमको ज्ञान थियो भने आज कोही मतलब धामी झाँक्री या तन्त्र साधकले तपाईँ बोका दिनुहोस् अनि 6000 7000 रुपियाँ दिनुहोस्, महिनै पछि दिनुहोस् भन्न सक्थे र सक्ने थिएन नि। यो त अज्ञानताको कारणले भनेको हो नि होइन, अज्ञानताको कारणले। त्यसकारण मैले एउटा समसामयिक जनतालाई, एउटा सर्वसाधारणले पनि जानोस् भनेर मैले तन्त्र विज्ञान एउटा पुस्तक बहुत मेहनत गरेर कमसेकम तन्त्रका केही विधिहरू चाहिँ जानुन् र त्यसले केही समाधान, केही निराकरण निकालोस् भन्ने मेरो चाहना हो। तर मलाई के दुःख लाग्छ भन्दा मैले अघि नै पनि भने, हामी जहिले पनि धर्मको कुरा गर्छौँ, पूजापाठको कुरा गर्छौँ, आफ्नो मनले कुरा गर्छौँ क्या, शास्त्रको कुरा गर्दैनौँ। किन शास्त्रको कुरा गर्दैनौँ भने तपाईँले कुनै पूजा गर्न जानुभयो, घरबाट कसैलाई पठाउनु भयो भने मनमा जे जे मन लाग्छ त्यही त्यही लाने कि, त्यो शास्त्रले के निर्देशित गरेको छ भन्ने कुरा हामी कहिले पनि बुझेनौँ पनि, जान्दैनौँ पनि। त्यसकारण जबसम्म हामीले धर्मको बारेमा शास्त्रमा धेरै थोरै यदि ज्ञान लिँदैनौँ, यदि भगवानप्रति अलिकति आस्था लिने कुरामा पनि शास्त्रका पद्धतिहरू जान्दैनौँ भने यस्ता मारहरू हामीले सधैँ खेपिरहनुपर्छ, यस्ता विकृतिहरू हामीले सधैँ भोगिरहनुपर्छ। अनि समाजमा एक किसिमको हिंसक समाज जहिले पनि निर्माण भइरहेको छ। त्यो नहुनको लागि चाहिँ नि पहिला धेरै थोरै सबै श्लोक भन्न नआए पनि धर्मशास्त्र के हो र शास्त्रमा के के कुरा हुँदो रहेछन् भन्ने कुरा राम्रा कुरा चाहिँ लिन सक्नु सबै चाहिँ नि यो धर्मावलम्बीहरू सबै हाम्रा चाहिँ नि मानवहरूले यो कुराहरू सिक्न जरुरी छ। हेर्नुहोस्, होइन, जहाँसम्म उहाँको प्रश्न हो त्यस्तो दिनु पर्दैन।
हजुर,
यदि उहाँले आफ्नो आमाको समस्या मका ल्याउनु भयो भने त्यो न बोका दिने समस्या हुन्छ न तपाईँको पैसा दिने समस्या हुन्छ। होला कतै काहीँ पूजा गर्न जाँदाखेरि एक दुईवटा हाँसको फुलहरू चढाउनु पर्ने अवस्था आउँछ, काहीँ मन्दिरमा त्यो विधि हुन्छ, त्यो विधिभन्दा बाहेक त मैले पनि के गर्न सक्दिनँ। तर जो उहाँले भन्नुभएको छ 6-6 महिनामा जुन बोका दिने अनि 7,000 रुपियाँ दिने त्यो पर्दैन, निर्धक्क साथ उहाँ आउन सक्नुहुन्छ, उहाँलाई मैले त्यसको त्यो अनुसारको ट्रिटमेन्ट गरिदिन्छु।
भनेपछि एउटा साँच्चीकै एउटा धर्म बुझ्नका लागि, यो बुझ्नका लागि त एउटा साधारणले चाहिँ के उपाय भने एकदमै समय कम छ डाक्टर साहब, छोटोमा भनिदिनु होला उपाय चाहिँ के ठ्याक्कै बुझ्नका लागि।
होइन, अब एकदम होइन, छोटोमा भन्दाखेरि पनि के भने पहिला उपाय के भन्दाखेरि पहिला चाहिँ नि तपाईँको सधैँ बोका र पैसा दिएर रोग निको हुँदैन भन्ने कुरा मान्छेले बुझ्नुपर्छ। हेर्नुहोस्, होइन, आवश्यकता छैन।
भनेपछि त्यो आवश्यक छैन तन्त्रमा।
होइन, किन छैन भने पहिला मैले त्यही त भनेको, पहिला शास्त्रीय ज्ञान हुनु पर्यो। ज्ञान बिनाको बेगर शिक्षा त अन्धकार हुन्छ नि त। त्यसले गर्दाखेरि के भने जहाँ पनि अहिले यो अन्धकारको फाइदा सबैले लुटिरहेछन् होइन, त्यसकारण आफू चलाख हुनु पर्यो कि। जस्तो उहाँले अहिले हाम्रो तन्त्र विज्ञानमा जुन प्रश्न पठाउनु भयो, उहाँलाई अब यदि म कहाँ उहाँ आउनुभयो भने त्यो त समस्याको समाधान त मैले गरिदिन्छु भनिसकेपछि उहाँले फेरि अर्कोलाई भन्नुहुन्छ भनेपछि त्यो चेतनामूलक भयो नि।
हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको उद्देश्य पनि यही हो कि तन्त्रमा भएका भ्रमहरू चिर्ने निरन्तर प्रयास हामी गरिरहेका छौँ। आज पनि यो कालो बोका हामीले समाजमा धेरै सुनेका छौँ, कालो बोका, कालो कुखुराहरू तन्त्रमा प्रयोग हुने गरेको छ भनेर। तर आज डाक्टर साहबले भनिदिनु भएको छ, एउटा तन्त्र साधकले भन्नुभएको छ कि तन्त्रमा यो हुँदैन, यो नभइकन पनि एउटा साधना हुन सक्छ, त्यसको समस्याको समाधान हुन सक्छ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद डाक्टर साहब, हाम्रो धेरै जिज्ञासाहरू मेटिदिनु भएको छ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान तपाईलाई कस्तो लाग्छ? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि तपाईले इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com मा भने तपाईले हामीलाई सिधै फोन मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। 55 44 394 मा फोन गरेर, फेरि एकचोटि भन्छु, 55 44 394 मा फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ भने कार्यक्रम तन्त्र विज्ञान तपाईले युट्युबमा ज्ञानशाला सर्च गरेर तन्त्र विज्ञानको यो कार्यक्रम पनि हेर्न सक्नुहुनेछ भने फेसबुकमा हाम्रो तपाईले तन्त्र विज्ञान अथवा ज्ञानशाला पेज लाइक गर्न नभुल्नुहोला। हामी अर्को हप्ता यस्तै यस्तै विषयमा छलफल र तपाईको समस्याको समाधान लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।